Hello everyone, good morning. अनि अहिले चाहिँ हामी यसो मर्निङ वक गर्दै यहाँ माथि हामी एचपिसी लोर्नेजी नेजी चर्चमा हामी आएको छौँ यहाँ।
म जान्छु अगाडि भिडियो गर्दिनँ।
अनि फोटो खिचिदिनु। हाम्रो बाङ्गाहरूको चर्च हो, एकदमै दामी बनाउनु भएको छ। आज चाहिँ यस्तो छ है, अहिले चाहिँ भर्खर घामहरू लागिरहेको छ। हुन्छ, फोटो खिचिदिनु अरे। हामी चाहिँ अहिले मर्निङ वक गर्दै यसो माथि चर्चको छेउतिर हामी डुल्दै आइरहेको छौँ।
कतिको चर्च होला यो
हजुर
यता माथि चर्चहरू देख्नु,
है, दामी।
यो बाघाको चर्च मात्रै आउनु।
हाम्रो घरहरू चाहिँ यता हो, यहाँ तल हो, पारी गाउँहरू। यहाँबाट चाहिँ दामी देख्छ है, तर यहाँबाट चाहिँ भ्यू चाहिँ यति साह्रो दामी देख्छ कि गाइज। यता हेरिदिनु न,
अरे आज मुख पनि धोएको छैन।
हामी उठ्नु साथ आएको नि त, मुख धुवाइ छैन। भ्यू चाहिँ दामी देख्छ। वाउ, कस्तो दामी घाम लाग्नु आँटेछ, घाम चाहिँ लाग्नु आँट्यो गाइज। यहाँबाट चाहिँ गाइज भ्यूहरू यति साह्रो दामी देख्छ कि चर्चबाट। अनि कस्तो दामी फुलिरहेको रहेछ घन्टी फुलले। यसलाई घन्टी फुल भन्छ, तपाईँहरूले के भन्छ दादा?
कुन कुन चाहिँ फुल भन्छ त्यो बिर्स्यो मैले।
वाउ गाइज, घन्टी फुल भन्छौँ हामी त। टङ टङ टङ। अहिले त निजीमा पनि हरियाली त्यस्तो बेसी छैन रहेछ, कम्ती रहेछ। बिस्तारै बिस्तारै हुन्छ। घाम लाग्नु आँट्यो अब चाहिँ गाइज। हामी चाहिँ गएको अब।
माफा भएछ अरे।
कस्तो दामी घाम लागिरहेको छ खै। वाउ, क्या दामी आयो त्यहाँबाट। तपाईँलाई क्या मजाको देख्यो दादा, मुनसँग ए जुनसँग मुन पऱ्यो।
ल खोर्सानी हो। हजुर ठिकै छ नि आमा।
यो चाहिँ गाई हाम्रो मम्मीले रोप्नु भएको खुर्सानी। के को डल्ले खुर्सानी है यो?
आमाले के चाहिँ मामाले यहाँ जलाएको होला।
डल्ले खुर्सानी है गाइस, डल्ले खुर्सानी। पछि यही डल्ले खुर्सानी टिपेर म तपाईँलाई देखाउने छु।
डल्ले खोर्सानी चाहिँ कसरी रोप्नुपर्छ यो भनिराख्नु।
अहिले
ए बाबा के
फिलहाल चाहिँ डल्ले खुर्सानी यस्तो भइरहेको छ। पापा पनि उठ्नु भएछ। अहिले फिलहाल चाहिँ यस्तो भइरहेको छ, घामहरू पनि लागिसक्यो। पापा चाहिँ भर्खर उठ्यो, हामी चाहिँ अघि उठेको।
डल्ले खोर्सानीमा चाहिँ मल हालेर रोप्नुपर्छ, पानी मिसिरी हाल्नुपर्छ, अनि मात्रै पछि फल्छ।
हाम्रो मम्मीले बिहानै गर्नुहुँदो रहेछ, भिजाउँदो रहेछ।
आमाले मिहिनेत गर्नुहुँदो रहेछ।
अन्त अर्को चाहिँ हाम्रो मम्मीले यहाँनिर उयो पनि रोप्नु भएको रहेछ,
यहाँ पर चाहिँ आमा उयो लसुन कि छेपी हो, प्याज है।
प्याच प्याच प्याज। यो प्याज पनि रहेछ,
प्याज पनि अब यसरी रोप्छ, रोप्यो भने सबै हुन्छ। तर अब मैले चाहिँ प्याज रोपेको छुइनँ, तर रोप्यो भने हुन्छ। जो मेहनत गर्छ उसकोमा हुन्छ।
यो चाहिँ प्याज हो, प्याज भर्खर हुँदो रहेछ।
अब
अब यता धनियाँ लगाउँछ अरे, यता उयो लगाउँछ।
पहिलाकोहरूले त जान्दथ्यो, अब अहिलेकोहरूले त जान्दैन।